गाडी आज यो एकदम कालो नम्बर प्लेटको गाडी छ। धरानदेखि बाहिर जाँदा लामो डिस्टेन्समा उहाँले आफ्नो पालिकाको गाडी प्रयोग गर्नुहुन्न, त्यस कारणले गर्दाखेरि यसरी कालो नम्बर प्लेटको गाडीलाई लिएर चाहिँ धरानदेखि बाहिर जाँदाखेरि चाहिँ प्रयोग गरेर जानुहुने गर्नुहुन्छ। धरान वरपर धरान नजिकका सहर बजारमा मात्रै उहाँले आफ्नो पालिकाको आफ्नो प्राइभेट त नभनौँ पालिकाको गाडी प्रयोग गर्नुहुन्छ। र अब यहाँबाट हेर्नुहोस्, अब हामी लाग्ने होइन त पाटो, अब अगाडि बढ्ने होइन त अब। ल हेर्नुहोस् अगाडि बढेको दृश्य। ल हेर्नुहोस् यसरी नेपालको झन्डा लिएर हाम्रो धरान नगर समिति नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ हाम्रो दिनेश राईज्यू, उहाँलाई एकदम हार्दिक बधाई तथा शुभकामना मेरो व्यक्तिगत तर्फबाट पनि। श्रम संस्कृतिको विकास यसरी गर्दै जाउँ। ल अब हाम्रो टोली चाहिँ चौदण्डी गढी नगरपालिकाको छिरेको ठ्याक्कै बोर्डमा आइपुगेको छौँ। यहाँदेखि अब हामीले बेलुका नगरपालिकालाई छोडेर चाहिँ चौदण्डी नगरपालिकामा प्रवेश गरिसकेको छौँ यो ठाउँदेखि यहाँ। अनि मणिजी, अनि कस्तो लागिरहेछ आजको भ्रमण?
एकदम राम्रै छ, सफल होस्,
राम्रै छ। हजुर, सफल होस्, एउटा उमङ्ग छ, एउटा देश बनाउने हुटुटी होइन, हजुर,
यही यही भन्न चाहन्छु। अब सबैजना चाहिँ अब मिलेर आजको कार्यक्रम सफल बनाउनुपर्छ।
कार्यक्रम सफल बनाउने, नमस्कार सम्पूर्ण महानुभावहरूलाई, म सञ्जीव दास भ्लग फेरि लिएर आइरहेको छु। आज फरक दृश्य तपाईँहरूलाई म देखाउन लागिरहेको छु र आजको यात्रा हाम्रो धरान ग्रिन टीदेखि हामी गाईघाटसम्म श्रम संस्कृति महाअभियानको लागि सङ्गठन विस्तारको क्रममा गाईघाट बजार जाँदैछौँ। र यो गाईघाट जाने क्रममा हामीले लगभग 20-25 वटा स्कुटी बाइक र अगाडि देखिरहनु भएको यो हाइसमा चाहिँ हाम्रा धरानका मेयर हर्क साम्पाङज्यू अगाडि बढिराख्नु भएको छ भने हामी अहिले ठ्याक्कै रेलवे चोक आइपुगेर अब रेलवेदेखि ओह्रालो लाग्दैछौँ। ल अब यो श्रम अभियानमा हिँड्न पाउँदा कस्तो लागिरहेछ खगेन पाट अनि हामीलाई?
एकदम एकदम पहिले चाहिँ अब श्रमदाताको रूपमा, अभियन्ताको रूपमा हिँडिरहेको भने अहिले चाहिँ अब पूर्ण जिम्मेवारी देशलाई चाहिँ चाहिएको होइन, पार्टी दर्ता भएपछि होइन झन् अझै बढी जिम्मेवारी थप्यो।
हजुर, अब चाहिँ पूर्ण जिम्मेवारी। हजुर हजुर, भनेपछि अहिलेका विगतका दलहरू पार्टीहरू जुन छन् त्यसले राम्रोसँग हामीलाई विकासको कामहरूमा अथवा रोजगारीको अवसरहरूमा अथवा देशलाई चाहिँ आफ्नो गतिमा लान नसकेको कारणले गर्दा यो माटोबाट उब्जिएको पार्टी होइन त यो श्रम संस्कृति पार्टी भनेको
हो नि, हो नि, यो चाहिँ विशेष गरी विकल्प नै यही हो अहिलेको चाहिँ नेपाललाई सुहाउँदो होइन।
विकल्प है। हजुर,
यो भएकोले गर्दाखेरि एकदम यो राम्रो छ होइन हरेक कुरा
ल हेर्नुहोस् त, यो एउटा माटोबाट उब्जिएको पार्टीको श्रम महाअभियानको सङ्गठन विस्तारको क्रममा लागेको यो लामबद्ध र्याली हो। पछाडि पनि आइराख्नु भएको छ आफ्नो सुन्दर दाई समितिदेखि लिएर यतापट्टि अन्य पार्टीहरू पनि नेपालको झन्डा लिएर चाहिँ अगाडि बढिराख्नु भएको छ। यसरी हेर्नुहोस् त, हाम्रो यो श्रम संस्कृति महाअभियानको झन्डा भनेकै नेपालको झन्डा हो। ल अब हामी यहाँदेखि धरानदेखि ठ्याक्कै ठकुरी पुल पारी हुँदै अब चतरा हुँदै हामी गाईघाटसम्म पुगेको दृश्य तपाईँहरूलाई मैले मेरो भ्लगमा मार्फत पनि देखाउने नै छु, हेर्दै जानुहोला। हस्त नमस्कार। ल अब आजको यात्रा सँगसँगै हामी चतरा आइपुगिसकेका छौँ। यहाँका अविस्मरणीय क्षणहरूलाई पनि म तपाईँहरूलाई देखाउँदै जानेछु। ल यहाँदेखि अब हामी अब चतरा बजारलाई छोडेर अलिकति अगाडि बढिसकेका छौँ। चतरा ब्रिज, सप्तकोशी ब्रिजतर्फ हामी अगाडि बढिसकेका छौँ।
नाम रहेको छ होइन श्रम संस्कृति पार्टी होइन।
हजुर हजुर,
यो चाहिँ नेपालको माटो सुहाउँदो अर्ग्यानिक पार्टी बनेको छ र यो चाहिँ हाम्रो देशको हितको लागि रहेको छ यो पार्टी चाहिँ।
ल हेर्नुहोस् त, श्रमदानको महाअभियान सँगसँगै अब श्रम संस्कृति पार्टीको पनि देशैभर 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 सङ्गठन विस्तार गर्ने क्रममा आज गाईघाटमा जाँदैछौँ। मेयर हर्क साम्पाङज्यू सहित क्युआरटी टिम, श्रमदाताको टिम लगायत लगभग 30-35 वटा बाइक स्कुटी र एउटा हाइसमा। अब हामी कोशी ब्रिज जुन यो मध्य स्कुटी बाइकको लावा लस्कर सहित हामी अगाडि बढिरहेका छौँ। ल हेर्नुहोस्, बाँदरहरू पनि एक साइडमा, बाँदरहरूको पनि यहाँ थानकी। ल यो धरतीको पहिलो तीर्थस्थल बराह क्षेत्र धाम 4 किलोमिटरलाई छोडेर हामी यतापट्टि लेफ्टपट्टिको ब्रिजमा छौँ। अहिले चतरा ब्रिजमा आइपुगेको छौँ। सप्तकोशी, 7वटा कोशी मिलेर बनेको यो सप्तकोशीको ब्रिजबाट तपाईँलाई मैले यो दृश्य देखाइरहेको छु। ल हेर्नुहोस्, यो सप्तकोशीको दृश्य हो।
खुट्टा हल्लाउँदै गरौँ है, खुट्टा हल्लाउँदै गरौँ है।
हजुर, ए ठिक छ, ठिक छ। ल हेर्नुहोस्, यहाँ लामबद्ध हाम्रा स्कुटी बाइक। एकछिन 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 एकछिन, रोक्नु रोक्नु रोक्नु।
यतिको चाहिँ हुनु पर्यो है, यतिको चाहिँ हुनु पर्यो है।
ल है ल है ल ल है ल, हामी अहिले चतरा ब्रिजमा आइपुगेका छौँ। ल यो टिम भनेको चाहिँ एउटा देश बनाउन हिँडेको टिम हो। श्रमदानले देश बन्छ, 1 2 3 श्रमदानले देश बन्छ भन्ने अभियानमा लागेर चाहिँ हिँड्नुभएका महानुभावहरूको यो भेला हो। ल हेर्नुहोस्, धरानमा श्रमदान आराम हुन्छ। ल हाम्रो कुलदीप सर पनि एकदम आफ्नोमा चाहिँ फट्टिक के अरे उमा चाहिँ रेडी भएर हिँडिराख्नु भएको छ। ल मेयर साहबले पनि यहाँ एरेन्ज गर्दै हुनुहुन्छ।
होइन अगाडि बस्नुहोस्
ल यो चतरा ब्रिजमा आइपुगेर चाहिँ फोटो सेसन गर्ने कार्यक्रम भयो। ल अहिले यो चतरा पुलमा चाहिँ हामी भेला भएर सम्पूर्ण सामूहिक फोटो तस्बिर खिचे पश्चात अब हामी फेरि गाईघाटतर्फ अगाडि बढ्दैछौँ। ल हेर्नुहोस् अब, ल मेयर साहब पनि यता फोटो खिच्न व्यस्त हुनुहुन्छ। ल यो चतरा पुलमा चाहिँ सामूहिक तस्बिर खिचेर चाहिँ, ल सामूहिक तस्बिर खिचेपछि ल मेयर ल अब हामी चतरा ब्रिजबाट अब हामी अगाडि बढिरहेका छौँ कैलाश। हेर्नुहोस्, आज चतरा पुलबाट आएर चाहिँ हामी हाम्रो कुन्दन दाई र समीरजी पनि एकदम तयारी अवस्थामा अब गाईघाट जानको लागि दाई। ल ल हेर्नुहोस्, मेयर साहब पनि अगाडि बढिसक्नु भएको छ। टुइँ टुइँ। ल ल अब हामी स्कुटी बाइक मेयर साहब। ल हेर्नुहोस् अगाडि बढेको दृश्य। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् अगाडि। ल है ल है ल है ल है।
कममै छ होइन,
ल हामी यात्राको क्रममै छौँ। अब अहिले यात्रा गर्दा गर्दै हामी लगभग रामपुर बजार आइपुगेको छ। ल हेर्नुहोस् हाम्रो दुईजना साथीहरू अब रामपुर बजारमा आइपुगेको छ। सरी, यो रामपुर कटेर यो त बसा सरी यो बसा आइसकेको रहेछ। ल हेर्नुहोस्, यो बसा होइन कि के हो, रामपुरै हो, रामपुरै हो है। सरी यो अलिकति स्कुटर रामपुर उदयपुरलाई रामपुर बजार यस्तो अवस्थामा रहेको छ रामपुर बजार पनि। ल हेर्नुहोस्, यो एउटा मध्य पहाडी लोकमार्ग नै भन्छ होला यसलाई कि मदन भण्डारी राजमार्ग यो हो। ल रामपुर बजार तपाईँलाई मैले देखाइरहेको छु। आज गाईघाट जाने सिलसिलामा हामी यहाँ आइपुगेका छौँ। ल यहाँको यो पुरानो पिपल बोट, बरको बोटको छारी हुँदै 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 हामी अगाडि बढिरहेका छौँ। ल आजको यात्रातर्फ हामी अगाडि बढिसकेका छौँ। यो उदयपुरको रामपुर बजार, हाम्रो गाडी बाइक सेतो अगाडिको आइसमा हाम्रा मेयर साहबको टोली हुनुहुन्छ। यसै गरी अन्य स्कुटी बाइकहरूमा हाम्रा सम्पूर्ण श्रमदाताज्यूहरू, क्युआरटी टिम, अभियन्ताज्यूहरू हुनुहुन्छ। ल रामपुर बजार हामी कट्यौँ अब।
अहिले हाम्रो टिम चाहिँ रामपुर सुपाडे कटेर लगभग अब यो टर्निङमा आइपुगेको छौँ। लगभग अब हामी केही घन्टाको अन्तरालमा चाहिँ अगाडि बढिरहेका छौँ। केही घन्टाको अन्तरालमा अब लगभग एक घन्टाको अन्तरालमा हामी चाहिँ गाईघाट पुग्नेछौँ। ल, यो स्थल चाहिँ अलिकति टर्निङ रहेको, अलिकति थोरै पहाड चढ्नुपर्ने। हेर्नुहोस् त, यस्तो मजाको दृश्य देखिराखेको छ। एकछिन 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 बोर्ड छ, चौदण्डी नगरपालिकाले हार्दिक स्वागत गर्नुहुन्छ भन्ने बोर्ड। सँगसँगै चाहिँ यसरी चाहिँ हाम्रो मेयर साहबको बस्नुभएको एउटा रिजर्भ गाडी पनि आइपुगेको छ। ल, यो चौदण्डी नगरपालिका, हामीले बेलुका नगरपालिका छोड्यौँ। हजुर, हाम्रो चाहिँ एउटा श्रमदान गर्ने टोली सङ्गठन, अब टोली नभएर अब सङ्गठनमा विस्तार हुँदैछ होइन, अभियानमा छौँ हामी होइन।
होस् भन्न चाहन्छु। हामी सङ्गठन जुटाउने अभियान होइन छौँ,
महाअभियानबाट चाहिँ अब श्रम संस्कृति पार्टी पनि लगभग दर्ता हुने पक्का भइसक्यो नि होइन। कस्तो लागिरहेछ पार्टीको दर्ता हुँदाखेरि तपाईँलाई?
भइसक्यो, पक्का पक्का भयो। पार्टीको एउटा समूह बिना काम हुँदैन होइन।
हुँदैन, एक्लै दोक्लै हिँडेर।
हुन त काम त एकदमै हामी श्रम गर्ने मान्छे हो।
हजुर हजुर,
श्रम पनि एउटा कस्तो भने काम गर्दाखेरि एकजुट हुनको लागि त्यसको पक्कै नाम त चाहिन्छ, नामाकरण एउटा चाहिन्छ।
नाम त चाहिन्छ, हो हो
त्यो श्रम अभियान भनेर हाम्रो नाम छ, त्यसको एउटा समूहको एउटा नामाकरण श्रम संस्कृति एउटा पार्टी भनेर छुट्याइएको छ होइन।
गरेर चाहिँ अब यो चाहिँ देशव्यापी रूपमै अब यो बन्दै जान्छ।
यो चाहिँ हामीले देशव्यापी चाहिँ हामी परिचालन गरिरहेछौँ। सबैजना अब देश प्रेमी, विकास प्रेमीहरू सबैजना यो हाम्रो
हजुर हजुर हजुर
अभियानमा जुट्नको लागि आह्वान पनि गर्दछौँ र त्यसको लागि हामी सबैजना मिलेर
हजुर। अब एउटा धरानमा मात्रै यो सीमित नरहेर चाहिँ ठाउँ ठाउँ धेरै देशैभरि देशव्यापी रूपमै यो
यो त हाम्रो नेपाल अधिराज्यभरि हामीले चाहिँ यो आवश्यक छ के, किनकि विकासको लहर त जहीँ पनि चाहिन्छ नि होइन, जहीँ पनि विकास हुनुपर्छ क्या।
आवश्यक छ। हजुर हजुर।
नेपाल अधिराज्यभरि हामी एउटा श्रमबाट चाहिँ एउटा समृद्धि नेपाल भनेर चाहिँ एउटा विकास गर्न सक्यौँ भने
अहिलेको परिप्रेक्ष्यमा हाम्रो नेपाल सुहाउँदो, नेपालको माटो सुहाउँदो चाहिँ।
भोलिको दिनमा पक्कै हामीले यो जनताले केही न केही परिवर्तन देख्न चाहन्छन् होइन।
हजुर हजुर
परिवर्तन भएको पक्कै हामीले महसुस गर्नुपर्छ भन्न यो हाम्रो समूह, यो हाम्रो अभियान चलिरहेछ र आज हामी धरानदेखि गाईघाटतर्फ लागिरहेछौँ होइन।
हजुर। हो, आज हामी गाईघाट पुग्छौँ। हजुर।
गाईघाट।
ल हेर्नुहोस् त, अब हामी अहिले ठ्याक्कै चौदण्डी नगरपालिका प्रवेश गरिसकेका छौँ। यहाँबाट अब हामी बसा बेल्टार हुँदै हामी गाईघाटतर्फ लाग्नेछौँ र केही समय यहाँ अलिकति आराम, थोरै समयको लागि चाहिँ हामी यहाँ विश्राम लिइरहेका छौँ। गाडीमा मातेर दिदी बसिरहनु भएको छ, त्यस कारणले गर्दाखेरि। ल हेर्नुहोस्, अब हामी यात्राको सिलसिलामा ठ्याक्कै यो चौदण्डी नगरपालिका यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछ भन्ने गेटबाट प्रवेश गरिसकेका छौँ। अब लगभग हामी एक घन्टाको समय अवधिमा चाहिँ गाईघाट पुग्ने छौँ। हाम्रो टोली अगाडि बढिसकेको छ। श्रम संस्कृति महाअभियानका महाअभियन्ता, जसलाई श्रम पिता भनेर पनि हामी भन्न सक्छौँ, हर्क साम्पाङज्यूको आह्वानमा हुन लागिरहेको, बन्न लागिरहेको यो श्रम संस्कृति पार्टीको सङ्गठन विस्तारको क्रममा आज गाईघाटमा जाने क्रममा हामी बाटैमै छौँ। लाग्छ आजको कार्यक्रम भव्य सभ्य हुनेछ र देशैभर यस्ता श्रम गर्नको लागि श्रमदानले देश बन्छ भनेर अगाडि बढ्ने युवाहरूको लागि पनि यो पार्टी सायद अब साक्षात् यो पार्टीले चाहिँ सबैलाई चाहिँ समेट्नेछ र जति पनि अहिलेका दलहरू छन् ती दलहरूको विकल्पको रूपमा यो श्रम संस्कृति पार्टी नयाँ बन्नेछ, जसले गर्दा देश विकास गर्नको लागि चाहिँ श्रमदानले देश बन्छ भन्ने कुरामा पनि यो पार्टीले चाहिँ मेन यसको प्रमुख उद्देश्य नै श्रमदानले देश बन्छ भन्ने नाराका साथ अगाडि बढिरहेको छ। त्यही क्रममा अब हामी चौदण्डी नगरपालिका प्रवेश गरिसकेका छौँ। अब केही बेरमा हामी गाईघाट पुग्नेछौँ र त्यहाँको दृश्य पनि मेरो ब्लग मार्फत देखाउने नै छु। हेर्दै जानुहोला Sanjeev Das blog, share, like and subscribe गर्दै गर्नुहोला। हामी ठ्याक्कै यो बर्खे डाँडा भन्ने ठाउँमा आइपुगेका छौँ। बर्खे डाँडादेखि अब हामी बेल्टारतर्फ लाग्दैछौँ।
हामी अहिले गाईघाट बजार प्रवेश गर्न लागिरहेका छौँ हाम्रो यात्रा। ल हामी अन्तत गाईघाट बजार प्रवेश गरिसकेका छौँ र आजको कार्यक्रम स्थलतर्फ हामी लाग्दैछौँ। यहाँ त पुरै बुझिएन। ल यो सायद हामी एकछिन आराम गर्ने हो या के अलिकति कन्फ्युजन भयो। हामी सबैजना यहाँ भेला हुने होला सायद। एकछिन आरामको लागि रहेछ। ल एकछिन। ल हामी अहिले यो गाईघाट बजार छेउ आइपुगेर एकछिन आराम गर्नको लागि यहाँ उत्रेका छौँ। ल हेर्नुहोस्, गाईघाट बजार प्रवेश गर्नुभन्दा अगाडि हामी थोरै केही मिनट यहाँनिर हामी अल्मलिने छौँ। एउटा यो चौरीमा आइपुगेका छौँ हामी। ल यसरी चाहिँ यो माइक्रोमा चाहिँ मेयर साहबको टोली हुनुहुन्छ भने अरू हामी सबै स्कुटी बाइकमा छौँ। ल केही समय अब यहाँ वेटिङ पछि हामी अब कार्यक्रम स्थलतर्फ लाग्नेछौँ। यो गाईघाट बजार आइपुग्न आँट्दाखेरि हामी एकछिन यहाँनिर थोरै केही मिनटको लागि चाहिँ विश्राम लिनको लागि यहाँ झरेका छौँ। र यो गाडीमा चाहिँ मेयर साहबको टोली हुनुहुन्थ्यो भने अरू सम्पूर्ण साथी भाइहरू कोही स्कुटी कोही बाइकमा यसरी चाहिँ आउँदै गरेका छौँ। र अहिले हामी गाईघाट बजार प्रवेश गरिसकेका छौँ र केही मिनटको अन्तरालमा हामी अब कार्यक्रम स्थलतर्फ पनि पुग्नेछौँ। र मेयर साहब पनि यहाँ उत्रिएर केही एकछिन रेस्ट गर्नुपर्ने भन्ने फोन गर्दै हुनुहुन्छ। कोही आराम गरिराख्नु भएको छ। ल अब हामी गाईघाट बजार आइपुगेका छौँ र मेयर साहब पनि बाइकमै हुनुहुन्छ। ल ल ल सबैजना हिँड्नु भन्दै हुनुहुन्छ, अगाडि बढ्नु भन्दै हुनुहुन्छ। मेयर साहबको बाइकमा चढ्नुभयो। अब ल अब हामी कार्यक्रम स्थलतर्फ लागिरहेका छौँ है। हामी कार्यक्रम स्थलतर्फ लागिरहेका छौँ। ल गाईघाट बजार हामी प्रवेश गरिरहेका छौँ। गाईघाट बजार ल सबैले welcome गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, हाम्रो क्युआर टिमका सदस्य भाइ हुनुहुन्छ हाम्रो। ल हेर्नुहोस्, यसरी चाहिँ अब हामी गाईघाट बजार चाहिँ प्रवेश गर्दैछौँ। यो पुल पारीदेखि गाईघाट बजार सुरु भएको छ।
पानी त कस्तो सफा हो,
एकदम यो कुन खोला? त्रियुगा खोला त होइन होला, त्रियुगै होला सायद। एकदम कालो पानी। यो पहाड देखिएको पहाडहरू खोटाङ दिक्तेलतिर जाने बाटो, यहाँ हलेसी जाने बाटो पनि यहीँ गाईघाटबाट जान सक्छ। गाईघाटबाट धेरै पहाडी मार्गहरू छुट्टिने गर्दछन् भने ल हेर्नुहोस्, अब हामी एकदम लामबद्ध रूपमा चाहिँ कार्यक्रम स्थलतर्फ प्रवेश गर्दैछौँ। ल हेर्नुहोस्, अब कार्यक्रम स्थल आइपुग्नै लाग्दाखेरि हामी लामबद्ध रूपमा चाहिँ कार्यक्रम स्थलतर्फ लागिरहेका छौँ। ल हेर्नुहोस्,
अगाडि पछाडि बाइकमा हुनु
ल हेर्नुहोस् है, ल नेपालको झन्डा लिएर ल गाईघाट बजार हामी प्रवेश गरिरहेका छौँ। ल यो टिम गाईघाट बजार आइपुगेको छ र आजको कार्यक्रम स्थलतर्फ अब हामी गाईघाट बजार सँगसँगै छिरीसँगै सँगसँगै अब आजको कार्यक्रम स्थलतर्फ लाग्दैछौँ।